आकस्मिक बैठकमा त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले,
आज बिहान पार्टी कार्यालयमा सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले आफ्नो प्रस्तुति दिनुभएको थियो, त्यहाँ अन्तर्क्रिया गरेका थियौँ।
महामन्त्री पनि हुनुहुन्थ्यो डाक्टर मुकुल,
महामन्त्री पनि हुनुहुन्थ्यो। मैले एकदमै सकारात्मक रूपमा के यो विषयहरूलाई
सभापति एकदम पोजिटिभ हुनुहुन्छ यसमा,
यसमा नेगेटिभ हुनुपर्ने कारण के छ र? महामन्त्री जस्तो जिम्मेवार पदबाट यो स्टेटमेन्ट आउँदै गर्दाखेरि मैले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु, गम्भीर र सकारात्मक रूपमा लिएको छु।
भनेको तपाईँले गम्भीर रूपमा लिनुभएको छ।
जनताले सोच्ने खोइ त त्यो ठुलो माछा, भ्रष्टाचार काण्डहरू छन्, तिनको कारवाही प्रक्रिया किन अगाडि बढाइएन, खोइ त त्यो रिजल्ट, खोइ त समाएको, खोइ त जेल हालेको। जसलाई जतिखेर मन लाग्यो जहाँ समायो, जुन प्रक्रियाबाट समाएर जेल हाले, आज जेल हाल्ने भोलि निकालेर त हुँदैन नि त। अब त 100 दिन पनि क्रस भइसकेको छ र अब पनि हामीले फेरि अनुभव पनि थिएन, त्यस कारण यो यी कारणले अथवा ऊ कारणले भनेर गर्न सकेन भन्ने कुराले अब छुट छैन। कति कुराहरूलाई सही तरिकाले बुझ्न पनि नसकेको हो कि यो भ्रष्टाचार र व्यथिति भन्ने कुराको जरा त कहाँसम्म गाडिएको छ भने त यहाँलाई प्रत्येक उसमा थाहा छ। निर्मम समीक्षा गरेर जसरी पनि जिम्मेवारी सरकार भएको अनुभूति दिने गरी काम हुने गरी, जनताले महसुस हुने गरी काम गर्नुपर्छ।
कुरा चाहिँ गर्ने, बाघ मार्ने, परिणाममा चाहिँ मच्छर मार्दै हिँड्ने, यो खालको प्रब्लम चाहिँ राजसभामा हो। बोली धेरै भयो, अब काम गरेर देखाउनुपर्छ भन्ने प्रसङ्ग पनि उहाँले जोडिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई जसरी हिजो राति सिंहदरबारमा गृह मन्त्रालयमै गएर उहाँलाई जसरी प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यो विषयले अहिले चर्चामा आएको छ। त्यहाँ केही कुराहरू लेखेका छन्, अहिलेको प्रदेशलाई खारेजी गर्नुपर्ने, प्रचण्ड ओली जस्ताहरूसँग हामीले सहकार्य गर्ने भन्दा पनि बालेन शाह, गोपाल हमाल जस्तासँग चाहिँ सहकार्य गर्नुपर्ने। र मैले यसरी तितो बोल्दाखेरिमा भोलि चाहिँ मेरो महामन्त्रीको पद पनि जान सक्ने लगायतको प्रतिक्रिया पनि उहाँले दिनुभएको छ। त्यो भिडियो पनि हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ। र अहिले त्यो प्रतिवेदन चाहिँ ओपनली सार्वजनिक भएको छैन, तर धेरैलाई अहिले जिज्ञासा के के छ भने विभिन्न कोणबाट चाहिँ यो न्युजहरू पनि आइरहेको छ र विभिन्न खालका प्रतिक्रिया दिइरहेका छन्। कसैले राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्यहरूले पनि मिडियामा चाहिँ अन्तर्वार्ता दिएर तितो बोली बोल्दैमा पद जाँदैन, म नै त्यसको उदाहरण हो पनि कसैले भनिरहेका छन्, आफ्नो छ। र राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरू, कोही केन्द्रीय सदस्यहरू, इभन सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न पदमा रहेका चाहिँ प्रदेशतिरकै साथीहरूको पनि फेसबुकको आइडी हेर्ने हो भने कसैले महामन्त्री डाक्टर मुकुल ढकाललाई चाहिँ अनुशासनको कारवाही गर्नुपर्छ भने भनिरहेका छन्। कसैले चाहिँ कारवाही गर्नु भनेको त्यो ब्याकफायर हो, प्रतिउत्पादक हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी विनाशकाले विपरीत बुद्धिमा गइरहेछ, यो खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँ त उप प्रधान तथा गृहमन्त्री भइहाल्नुभयो, त्यस्तै गरिकन श्रम मन्त्री, शिक्षा मन्त्री, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, श्रम मन्त्री डिपी अर्याल, त्यस्तै गरी शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायत केन्द्रीय सदस्य र पदाधिकारीहरूको आज बैठक बसेको छ। र यो आकस्मिक बैठकमा त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केन्द्रीय समितिको मन्त्रीहरूको र पदाधिकारी सांसदको बैठकमा डाक्टर मुकुल ढकाल महामन्त्रीको प्रतिवेदनलाई सकारात्मक रूपमा लिएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। बैठकमा के के भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनलाई कसरी लिन्छ, बालेन शाह र गोपाल हमालसँगको सहकार्यलाई कसरी लिन्छ भन्ने विषयमा के के भयो त भन्ने विषयमा यहाँलाई अपडेटका लागि हामी यति बेला कुराकानी गर्ने क्रममा छौँ। यति बेला हामीसँग आजका हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुली हुनुहुन्छ। हामी उहाँसँग गरिएको कुराकानी अब यहाँहरूसँग हामी प्रस्तुत गर्छौँ। माननीयज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले जुन प्रतिवेदन यहाँका पार्टी सभापतिलाई बुझाउनु भयो प्रतिवेदन, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले कुन मोडमा गएको हो, महामन्त्रीजीको प्रतिवेदनलाई कसरी हेर्नु भएको छ?
निकै महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित हुनुभएको छ। यहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यतिखेर तमाम नेपाली जनताले यसलाई एकदमै नजिकबाट निहालिरहेका छन्। तर जसरी यो प्रस्तुत गरिएको छ, मिडियामा जसरी प्रस्तुत गरिएको छ र जसरी आम जनताले एकदमै त्यसलाई फरक तरिकाले हेर्नुपर्ने अवस्था सिर्जना गरिएको छ, त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ एउटा राजनीतिक दलको, अझ भनौँ देशको चौथो ठुलो राजनीतिक दलको महामन्त्रीज्यूले पार्टीमा केही सुधार गर्नुपर्छ है भनेर राखेको त्यो प्रतिवेदनको सार न भनिएको हो र सभापतिज्यूलाई बुझाएको प्रतिवेदन, राजनीतिक प्रतिवेदन त्यो यतिखेर सभापतिज्यूसँग छ र त्यो केन्द्रीय समितिलाई बाँडिएको पनि छैन र केन्द्रीय समितिले अध्ययन पनि गर्न पाएको छैन।
तपाईँले समीक्षा अथवा पछि आएको प्रतिवेदन
प्रतिवेदनभित्र के लेखेको छ भन्ने कुरा धेरै कुरा अब हामीले अध्ययन नगरेको कुरा हामीलाई थाहा छैन, तर यहाँले भने जस्तो महामन्त्रीज्यूका केही स्टेटमेन्टहरू जारी हुँदै गर्दाखेरि पार्टी तमाम नेपाली जनताको आशा र भरोसा अनुसार सरकारमा गएर पर्फर्म गर्न नसकेको हो कि भन्ने जुन जनताको बुझाइ छ, त्यसकारण हामीले धेरै कुरामा सुधार गरेर अगाडि बढ्नुपर्छ है भन्ने खालको मेरो बुझाइ छ, मैले त्यही बुझेको छु। र एउटा पार्टीको राजनीतिक दलको महामन्त्री जस्तो जिम्मेवार पदबाट यो स्टेटमेन्ट आउँदै गर्दाखेरि मैले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु, गम्भीर र सकारात्मक रूपमा लिएको छु।
भनेको तपाईँले गम्भीर रूपमा लिनुभएको छ।
किनकि आज जनताले हामीलाई अत्याधिक धेरै आशा गरिएको छ, जनताबाट अत्याधिक धेरै आशा गरिएको छ। त्यो वितृष्णा त्यो समस्याका बावजुद पनि हामीलाई यो पुस्तालाई राजनीतिमा जानुपर्छ, राजनीति सफा बनाउनुपर्छ र अब साँच्चै डेलिभरी दिने महसुस हुने गरी डेलिभरी दिने गरी तिमीहरूले यो राजनीति सम्हाल्नुपर्छ भनेर हाम्रो काँधमा जिम्मेवारी दिएको हो नि त। सरकार सम्हालेको 2 वर्ष पुग्न लाग्दैछ, नजिक नजिक पुग्दैछ र हामीले त्यो अपेक्षा गरे अनुसार ठ्याक्क त्यो डेलिभरी दिन नसक्दै गर्दाखेरि अथवा दिएका डेलिभरीहरू जनतालाई त्यो महसुस हुने गरी अनुभूति नहुँदै गर्दाखेरि रास्वपाको उपस्थितिले पनि कहीँ कतै पुरानै दल जस्तो हुने हो कि भनेर संशय जनताले प्रस्तुत गर्नु हामीप्रति विशेष चासो राख्नु, हामीप्रति विशेष माया देखाउनु हो र त्यो मायालाई त्यो चासोलाई बरकरार राख्न नसक्नु र हामीले फरक स्ट्राटेजी उपयोग गरेर साँच्चै काम गर्ने पाटोमा त्यो रिजल्ट देखाउन अलि ढिला हुँदै गर्दाखेरि महामन्त्रीबाट आएको यो स्टेटमेन्ट मैले चाहिँ सकारात्मक रूपमा लिएको छु र समग्र पार्टीमा पनि यसलाई सकारात्मक रूपमा लिएको छ। स्वभावतः पार्टीको स्ट्राटेजी कसरी तय गर्ने, मुभ कसरी तय गर्ने भन्ने जिम्मेवारी पनि महामन्त्रीकै हो र महामन्त्री त्यही अन्तर्गत रहेर प्रतिवेदन तयार पारेर सभापतिज्यूलाई दिनुभएको छ। सभापतिज्यूले अध्ययन गर्दै हुनुहुन्छ होला, त्यो हामीमाझ पनि वितरण हुँदो हो। हामी छलफल गर्छौँ र त्यही आधारमा हामीले निर्वाह गर्ने भूमिकामा कहीँ हामी चुकेका रहेछौँ भने सुधार गर्ने पाटोमा त छँदैछ।
जस्तो माननीयज्यू, अब त्यहाँ अब महामन्त्री डाक्टर मुकुल ढकालले हामीसँग पनि प्रतिक्रिया दिनुभयो यो सिंहदरबारमा, किन्तु परन्तु होइन, बट लेकिन किन्तु परन्तु फुल स्टप कमा, कुनै पनि कुरा नसच्याउने कुरै छैन, कुनै पनि कुरालाई चाहिँ नसोचिकन प्रदेश चाहिँ खारेजीको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेको यो बाटोमा जानैपर्छ भन्नुभएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको यो प्रदेश जुन सेतो हात्ती भन्दैछन् जनताहरूले, यो खारेजीको पक्षमा जान्छ, बोल्डली जान्छ माननीयज्यू?
म महामन्त्री को हैसियतमा सभापतिलाई बुझाएको प्रतिवेदनको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ यो प्रतिवेदन सभापतिज्यूबाट अध्ययन भइसकेपछि केन्द्रीय समितिमा वितरण हुँदो हो र हामी अध्ययन गरिसकेपछि त्यसका सबै पार्टहरूमा छलफल गर्नुपर्छ, गर्छौँ र आवश्यक सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्नुपर्ने, प्रतिवेदनै सच्याउनुपर्छ भने सच्याउने पाटोमा हेर्नेदेखि लिएर विविध पाटोमा छलफल गर्नुपर्छ भन्ने पाटोमा मेरो एकदमै सकारात्मक भावना छ, दुई मत छैन त्यसमा। तर यो केन्द्रीय समिति, पार्टीको केन्द्रीय समितिले निर्णय गरेको कुरा होइन, तय गरेको कुरा होइन र देशको संरचना कस्तो बनाउनुपर्छ भन्ने पाटो त बृहत छलफलपछि तय गरेर आउने स्टेटमेन्ट हो। त्यसकारण एउटा व्यक्तिले दिएको स्टेटमेन्ट लाई नै आधिकारिक स्टेटमेन्ट मानेर यो नै रास्वपाको आधिकारिक धारणा हो भनेर त त्यहाँ पनि भनिएको छ जस्तो मलाई लाग्दैन। तर स्वयं महामन्त्रीज्यूले महामन्त्रीकै हैसियतमा त्यो स्टेटमेन्ट दिँदै गर्दाखेरि यसको जवाफदेहिता पनि उहाँ स्वयं नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब पार्टीले यो विषयमा निर्णय नगरेको, अहिलेसम्म निर्णय नगरेको हुँदाखेरि होइन, छलफल त यसो हो नि त, रास्वपा स्थापना कालदेखि नै हामीले प्रदेशमा हाम्रो उपस्थिति छैन भने प्रदेशमा हामीले सहभागी भएनौँ।
छलफलको विषय चाहिँ भयो, अब पार्टीभित्र छलफल हुन्छ, यो विषय स्थान पाउँछ कि पाउँदैन? भनेको एज it is यो प्रदेश त ठिक छैन भन्नुभयो।
तर त्यतिखेर पनि हामीले भनेको कुरा के हो भने संहिताको यो संरचनाको पुनर्संरचना गर्नुपर्छ भनेर हामीले भनेका होइनौँ। संहिताको विरोधमा रास्वपा उभिएको होइन। संहिताभित्रका केही अप्ठ्याराहरू छन्, केही खराब कुराहरू छन् भने त्यसलाई सुधार गर्नुपर्छ, तर यसका राम्रा कुराहरू अभ्यास गर्दै सुधार गर्नुपर्छ। र प्रदेशमा अधिकांश जनताले वितृष्णा देखाएको कारण, प्रदेशको त्यो संरचनाप्रति, त्यहाँ हुने खर्चप्रति अलिकति वितृष्णा देखाएको कारण यसको रिफर्म चाहिँ गर्नुपर्छ भनेर रास्वपाले भनेको छ। तर रिफर्म कस्तो हुनुपर्छ र रिफर्म गर्दै गर्दाखेरि यो संरचनाले कसरी काम गर्नुपर्छ भन्ने पाटोमा हामी प्रस्तुत हुनुपर्ने हो भन्ने मलाई लाग्छ। तर यो विषयमा छलफल नभइसकेको र त्यसको स्ट्राटेजिकल्ली प्राविधिक रूपमा प्रदेश संरचना यस्तो हुन्छ अथवा सङ्घीयताको प्रारूप यस्तो हुन्छ, अहिले लागू भएको संरचनामा हामीले यहाँ सुधार गर्नुपर्छ भनेर पार्टीले ठ्याक्क तय नगरिसकेको विषय भएको हुँदाखेरि यतिखेर चाहिँ जोसुकैले बोले पनि त्यो व्यक्तिले बोलेको विचार हुनेछ र त्यो व्यक्तिले बोलेको विचार रास्वपाको आधिकारिक धारणा हुन्छ भन्ने मलाई लाग्दैन।
जस्तो माननीयज्यू, अहिले महामन्त्रीज्यूले जसरी प्रतिवेदन तयार पार्नुभयो र बुझाउनु भयो, त्यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा उहाँले मिडियामा पनि बोल्नुभएको छ, हामीसँग पनि बोल्नुभयो हिजो, होइन? अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँले प्रतिवेदनमा चाहिँ मैले के उल्लेख गरेको छु भन्नुभयो भने मैले महामन्त्रीज्यूलाई कोट गरेँ, हामीले पनि प्रतिवेदन त पढाएको छैन, उहाँको भनाइलाई मैले सापट्टि लिएँ। प्रचण्डजी र ओलीजीको सहकार्यमा हिँड्नुभन्दा बरु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल, उहाँहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीले इमर्जिङ पावरसँग नै सहकार्य गर्नुपर्छ, यो जनताको चाहना हो। मैले समीक्षा यात्रामा जाँदाखेरि र अहिले ओलीजी र प्रचण्डजीको जुन सहकार्य छ यो घातक छ। आजको मितिमा चाहिँ इलेक्सन हुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय दल हुन पनि दुई चार सिट जित्न पनि निकै गाह्रो अवस्थामा छ। अब यसलाई हामीले तत्काल सुधारेर अगाडि बढ्नुपर्छ कि सच्चिने कि सकिने बिन्दुमा हामी पुग्यौँ भन्नुभएको छ। यो विषयलाई कसरी लिनुहुन्छ माननीयजी?
यसलाई एउटा व्यक्तिले भावनामा बगेर बोल्ने कुरा र पार्टीको महामन्त्री भएर बोल्ने कुरामा त्यो बिचको एउटा दूरी तय भएको जस्तो महसुस हुन्छ स्वाभाविक रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल हुँदै गर्दाखेरि पनि हामी कुन प्रक्रियाबाट सामेल हुने, कस्ता मुद्दा तय गरेर सामेल हुने र कसरी हाम्रो उपस्थिति त्यहाँ देखाउने भन्ने पाटोबाट यो वृहत छलफलपछि तय भएको विषय हो। र सरकारमा रहँदै गर्दाखेरि हाम्रो भूमिका कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ भनेर यो तय गर्ने पाटो भनेको पनि पार्टी संयन्त्रकै हो, विशेष गरी महामन्त्रीको ठुलो हात हुन्छ। त्यस कारण पार्टीलाई अब कसरी अगाडि बढाउनुपर्छ, कुन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, कस्ता मुद्दालाई बेसी प्रायोरिटीमा राख्नुपर्छ, कुन मुद्दा सेकेन्ड प्रायोरिटीमा, कुन मुद्दा फर्स्ट प्रायोरिटीमा रहनुपर्छ भन्ने कुराको पार्टीको आन्तरिक स्ट्राटेजीमा तय गर्नुपर्ने कुरा हो। त्यसकारण धेरै कुरा भावनामा बगेर भन्दा पनि प्राविधिक रूपमा, टेक्निकली रूपमा पार्टीभित्र छलफल गरेर तय गरिने कुरा बेसी आधिकारिक हुन्छन् भन्ने मलाई लाग्छ।
भनेको बालेन शाहसँग या गोपाल हमालसँगको सहकार्यको विषयमा छलफल हुन्छ पार्टीमा?
होइन, यो विषय त घाम जत्तिकै छर्लङ्ग भएको कुरा के हो भने यो अल्टरनेटिभ पोलिटिक फोर्स भनेको यो युवा पुस्तालाई प्रतिनिधित्व गरेर गरेको राजनीति हो र विशेष गरी जुन प्रक्रियाबाट राजनीति गरियो र जुन प्रक्रियाबाट राजनीतिलाई फोहोर बनाइयो त्यसलाई सङ्ल्याउनको लागि यो पुस्ताको उपस्थिति हुनुपर्छ र अभियसली यो पुस्ताको राजनीतिमा उपस्थिति हुँदै गर्दाखेरि एउटै उद्देश्य बोकेका राजनीतिक पुस्ताहरू एकीकृत हुनुपर्छ भन्ने कुरामा दुई मत भइराख्नुपर्छ भन्ने छैन। तर त्यसको स्ट्राटेजी कसरी तय गर्ने, सहकार्य कसरी तय गर्ने, संवादलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ पार्टीको आन्तरिक छलफलबाट तय गर्ने कुरा हो नि त।
भनेको चाहिँ रोड म्याप के हुन्छ?
यो त बाहिर हल्ला गरेर फुकेर भाषण गरेर गरिने कुरा होइन नि त, होइन र?
अब मानिलिनुहोस् जनताले एक किसिमको मूल्याङ्कन अहिले तपाईँहरू सरकारमा गएपछि तपाईँका मन्त्रीहरूले गरेको जुन पर्फर्मेन्स छ या जुन डेलिभरी छ, पब्लिकले दिने सर्भिस डेलिभरी, त्यसमा आम पब्लिकले गर्ने एउटा मूल्याङ्कन जनताको छँदैछ।
हो।
अब तपाईँ as a law maker, as a parliament member, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसदको हैसियतले आज आफ्ना सांसदबाट मन्त्री बनेका मन्त्रीज्यूहरूलाई सरकारमा गइसकेपछिको अवस्थाको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
यसलाई म दुईटा पाटोबाट, दुई प्रक्रियाबाट प्रस्तुत गर्न चाहन्छु। रास्वपाका साथीहरूले मन्त्रालय सम्हालिसकेपछि गरेको जुन प्रक्रियामा उहाँले गरेको भूमिका छ, म प्राविधिक पाटोबाट हेर्दाखेरि म सन्तुष्ट छु।
टेक्निकल
टेक्निकल पाटोबाट हेर्दाखेरि म सन्तुष्ट छु। सन्तुष्ट यसकारण छु कि त्यहाँभित्र नीतिगत रूपमा गरेका सुधार, प्रक्रियागत रूपमा गरेका सुधारहरू र त्यहाँबाट गर्न खोजेका प्रयासहरू एकदमै सराहनीय छन्। तर आम जनताको चास पाटोबाट हेर्दै गर्दाखेरि त्यो जनताले सोच्ने, खोइ त त्यो ठुलो माछा, खोइ त किन सम्हालिएन, खोइ न यति धेरै भ्रष्टाचार काण्डहरू छन्, तिनको कारवाही प्रक्रिया किन अगाडि बढाइएन, खोइ त त्यो रिजल्ट, खोइ त समाएको, खोइ त जेल हालेको भनेर त्यो जनताको अत्याधिक धेरै चाहना छ।
जीबी राईकै कुरा आइरहेछ नि,
त्यसलाई तुरुन्तै ठ्याक्क ठ्याक्क ठ्याक्कै त्यो जादुको छडी जस्तो डेलिभरी दिन नसकेको पाटोबाट चाहिँ जनतासँगै रहेर उहाँहरूको पाटोबाट पनि त हामीले भावना बुझिदिनुपर्छ। तर यसो भन्दै गर्दाखेरि कानुनी सर्वोच्चता सबैभन्दा महत्त्वपूर्ण पाटो हो र कानुनी सर्वोच्चता कायम गर्दै गर्दाखेरि निर्वाह गर्नुपर्ने भूमिका पनि त महत्त्वपूर्ण पाटो हो। हामी जुन व्यक्तितिर भ्रष्टाचार विरुद्ध लड्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर आएका दलले फेरि कानुनलाई नमान्ने हो, कानुनी सर्वोच्चतालाई नमान्ने हो र शक्तिको दुरुपयोग गरेर जसलाई जतिखेर मन लाग्यो जहाँ समायो जुन प्रक्रियाबाट समाएर जेल हाले, आज जेल हाल्ने भोलि निकालेर त हुँदैन नि त। हामीले साँच्चै ती भ्रष्टाचार र सबै काण्ड विरुद्ध सशक्त रूपमा प्रस्तुत हुँदै गर्दाखेरि त्यसका कानुनी धरातलहरू बलियो बनाएर कारवाही प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि कहीँ कतै खोट नलाग्ने गरी गर्न सक्यौँ भने पो त्यो प्रभावकारी हुन्छ त। त्यसकारण आम जनतालाई म के पनि अनुरोध गर्न चाहन्छु भने यहाँहरूको थोरै धैर्यता र अलिक धेरै साहस र केही इन्फर्मेसनहरूमा हामीलाई सहयोग चाहिन्छ, यतिखेर सहयोग चाहिएको छ। त्यो पाटोहरूबाट हामी निरन्तर प्रयासमा छौँ। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। हुन त यो गृह मन्त्रालयले गरेको धेरै ठुलो निर्णय होइन, तर विद्यालयका बसहरूको गुड्ने गति तोकिएको छ। यो गतिमा विद्यालयका बसहरू गुड्नुपर्छ भनेर कानुन कार्यान्वयन गर्नको लागि गृह मन्त्रालयले निर्देशन दिएको छ। सट्ट हेर्दा कुन चाहिँ ठुलो निर्णय हो र? लामो दूरीका बसमा दुईजना ड्राइभर हुनुपर्छ भनेर धेरै अगाडिदेखि भएको जुन निर्णय कार्यान्वयनको पाटोमा लगेको छ। मैले उदाहरण प्रस्तुत गर्दैछु है, यिनले त्यस्तो ह्युज इम्प्याक्ट पारेको जस्तो लाग्दैन, तर समाज सुधारमा कानुन कार्यान्वयनको पाटोबाट गरेको त प्रयास त हो नि त, लागू गरेको प्रयास हो नि त। यस्ता प्रयासहरू हाम्रो बारेमा कसले बोलिदिन्छ, कहाँ सुन्न पाइन्छ? यो त धेरै साधारणभन्दा साधारण कुरा भयो। म हिजो न्युज पेपरको अन्तिम पेजतिर हुनुपर्छ, एउटा सानो अक्षरमा सानो उसमा लेखेको देखिरहेको थिएँ, बाल मन्दिर जग्गा प्रकरणमा 3 जना आरोपीलाई समाइएको छ, अनुसन्धान भइरहेको छ। तर मिडियाले चाहेको भए यो त सुपर हेडलाइन बन्थ्यो होला नि त, होइन र? सुन प्रकरणमा पछिल्लो दिनमा 3 जना मान्छेहरूलाई समाएर कारवाही प्रक्रिया अगाडि बढाइएको छ। सायद मिडियालाई यो सही लागेको भए, मिडियालाई यो देखाउन चाहेको भए त्यो सुपर हेडलाइन बन्नुपर्ने कुरा थियो नि त। तर यी कुराहरू कहिले पनि प्रायोरिटीमा पर्दैनन्। प्रायोरिटीमा आज के पर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी गिराउन सकिन्छ अथवा कसरी डोमिनेट गर्न सकिन्छ, कसरी पार्टी विरुद्ध आक्रमण गर्न सकिन्छ। अधिकांश यस्तो खालको वातावरण तयार भइरहेको छ। तर यसले हामीलाई कहाँ पुर्याउँछ? मलाई अचम्म लागेको कुरा, शिक्षा मन्त्रीले गरेका यी प्रयासहरू, सुधारका लागि गरेका यी प्रयासहरू के सराहनीय होइनन् र? आज तपाईँ हामी सबैलाई हाम्रो शिक्षा क्षेत्र सुधार गर्नुपर्छ भन्ने कुरामा दुई मत छ र कसैलाई पनि छ जस्तो लाग्दैन। तर साँच्चै यसरी गरेका सुधारका लागि गरेका प्रयासहरूको बारेमा किन चर्चा गर्न हामीलाई गाह्रो लाग्छ? हुन त धेरै ठुला कुरा होइनन् र हाम्रै साथीहरूले हाम्रै मन्त्रालयबाट त्यस विषयमा चर्चा गर्ने प्रक्रिया पनि हुँदैन। म अर्को पनि एउटा कुरा जोड्न चाहन्छु। श्रम मन्त्रालयका मन्त्रीज्यूसँग म हिजो बसेको थिएँ, उहाँको दुःखी छ त्यो। प्रत्येक दिन हामीले 8-10 जनाभन्दा बेसीलाई त कारवाही मात्र गरिरहेका हुन्छौँ। हामी के गर्दैनौँ भने अहिले त्यो हामीले यतिलाई कारवाही गऱ्यौँ है भनेर मिडियाबाजी गर्दैनौँ, तर त्यो ठगी विरुद्ध चलाएका अभियान हो नि त। यी विषयमा हामीले कहीँ पनि चर्चै गरेको, हाम्रो विषयमा कसैले चर्चै नगर्दै गर्दाखेरि ठगी प्रक्रियामा जोडिएका अरू मान्छेहरूले पनि प्रश्रय पाइराखेको जस्तो महसुस हुन्छ। कमसेकम श्रम मन्त्रालयको संयोजकत्वमा, त्यो डिपार्टमेन्टहरूको सहभागितामा ठगी प्रकरणमा विशेष गरी अवसरको खोजीमा विदेशिन चाहने युवाहरूलाई ठग्ने प्रक्रियामा जोडिएकाहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउँदै गरेको कुरा मिडियामा आइदिने हो भनेदेखि ए सरकार साँच्चै अगाडि बढिसकेको रहेछ, यो प्रक्रियामा यो प्रकरणमा जोडिँदै गर्दाखेरि सरकारले छोड्दैन भनेर एक किसिमको डर पनि पैदा हुन्थ्यो र आम जनताले पनि थाहा पाउँथ्यो नि त। अब यस्ता कुराहरू ठ्याक्कै मिडियामा, सबै कुराहरू मिडियामा आउन नसकेको पनि हुनसक्छ। तर म सबै मन्त्रालयको यो 100 दिनको प्रतिवेदन हेर्दै गर्दाखेरि म चाहिँ धेरै आशावादी छु।
कति नम्बर दिनुहुन्छ 100मा, कति मार्क्स?
अब यो 100मा कति मार्क्स दिने भने कुन पर्सपेक्टिभबाट दिने भने नि त मैले आम जनताको, मैले फेरि पनि भने आम जनताको पाटोबाट हेर्दै गर्दाखेरि यहाँ त्यस्ता वाउ भन्ने कुरा देखिएन भन्ने कुरा हुन्छ।
डिस्टिङसन छ कि 60% हो कि पास मार्क्स मात्रै हो?
तर म प्राविधिक पाटोबाट हेर्दै गर्दाखेरि म सन्तुष्ट छु। नम्बर नै दिनको लागि म त्यो जुडी प्रक्रियाबाट जानको लागि म त्यति धेरै प्रभावकारी न्याय नहुन सक्छ मैले त्यसरी नम्बर दिँदै गर्दाखेरि, तर म सन्तुष्ट छु।
अनि त्यही पनि भन्नु न, पास मार्क्स हो कि फर्स्ट डिभिजन हो कि डिस्टिङसन हो कि
तर फेरि पनि भन्दैछु, पर्याप्त छैन, यो पर्याप्त छैन, यो पर्याप्त छैन।
यो पर्याप्त छैन। जस्तो माननीयज्यू, अहिलेको पर्फर्मेन्स चाहिँ अब मिडियामा अब के कति कारणले आयो आएन त्यो चाहिँ अब मन्त्रीज्यू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समीक्षा गर्नु पर्ला होइन, मिडियामा किन आएन भने मिडियाकर्मीले पनि एकचोटि विचार गर्नु पर्ला, त्यो एउटा पाटो भयो।
हो हो हो
तर डाक्टर मुकुल ढकाल जो महामन्त्री हुनुहुन्छ, उहाँले एउटा महत्त्वपूर्ण कुरा के बोलिरहनु भएको छ भने, सम्भवतः त्यो प्रतिवेदन तपाईँको केन्द्रीय समिति बैठकमा आएपछि यहाँले पनि हेर्नु होला, त्यो होला नै, नभए त्यत्तिकै त उहाँले पनि बोल्नु भएन होला। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताज्यूहरूले, माननीयज्यूहरूले, मन्त्रीज्यूहरूले नै होला, हाम्रो भनेको रास्वपा पऱ्यो, हामीले धेरै बोलेर अहिले हामी समस्यामा परेका छौँ। कुरा चाहिँ गर्ने, बाघ मार्ने, परिणाममा चाहिँ मच्छर मार्दै हिँड्ने, यो खालको प्रब्लम चाहिँ रास्वपामा हो। बोली धेरै भयो, अब काम गरेर देखाउनुपर्छ भन्ने प्रसङ्ग पनि उहाँले जोडिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मैले यसलाई सुरुमै भनेको विषय के हो भने एकदमै सकारात्मक रूपमा यस कारण लिनुपर्छ कि जनताले सधैँ भाषण खोजिराखेको होइन, बबाल भाषण गर्ने कुरा, मन जित्ने गरी भाषण गर्ने कुरा खोजेको होइन। जनताले त डेलिभरी खोजेको हो नि त, एक्जिक्युसन खोजेको हो नि त, एक्जिक्युट खोजेको हो नि त। त्यसकारण अब हामीले बोलेर हुँदैन, साँच्चै रिजल्टमा देखिने गरी काम गर्नुपर्छ भन्ने कुरामा दुईमत छैन, दुईमत छैन।
त्यही त रास्वपा धेरै बोल्न थाले हो, धेरै बोले हो रास्वपाले।
होइन, धेरै बोल्न थालेको होइन, धेरै बोल्न थालेको होइन। कम्पेरिटिभली त यो प्रक्रियामा, होल राजनीतिक प्रक्रियामा यो यहाँले नै बाध्य बनाउनुहुन्छ। नबोल्दै गर्दाखेरि म अहिले नै पनि सदन चलिरहेको छ, भित्र बसेर मैले नियमित कार्य गर्नुको सट्टामा यहाँहरूको पाटोमा आएर मैले यहाँ नबोल्नु हो भने यो पनि समस्याको पाटो हुन्छ।
होइन, यसरी त बोल्न मिल्यो, म यो गर्छु, म त्यो गर्छु भन्ने। यो त समीक्षागत कुराकानी भइरहेको छ,
तर यसरी यसरी बोल्दै गर्दाखेरि कहिलेकाहीँ साथीहरूले, नेताज्यूहरूले भनेका कुराहरू समयमा पुरा गर्न नसकेको जस्तो हुनसक्छ। त्यसले गर्दाखेरि ए के हुन् यिनीहरू पनि गफाडी नै हुन् कि भन्ने जनतामा परेको छ। यो यथार्थ हो, तर यसलाई पनि त चिर्नु छ हामीले। चिर्नको लागि त रिजल्टै देखिनुपर्छ, अल्टिमेटली कामै देखिनुपर्छ।
फाइनल त कामै हो, चिर्न कामै हो
भ्रष्टाचार विरुद्ध होस् अथवा शिक्षाको सुधारमा होस्, श्रमको क्षेत्रमा सुधार होस्, खेलकुदको क्षेत्रमा होस्, सुधार भनेको त रिजल्टबाटै देखिनुपर्छ।
जे हो।
रिजल्टमा काम गर्दै गर्दाखेरि के चाहिँ हामीले स्वीकार्नुपर्छ भने हामीसँग अब त्यो सरकार सञ्चालन प्रक्रिया, त्यसपछि यी सबै एक्जिक्युट गर्ने प्रक्रियामा अनुभव पनि त अर्को महत्त्वपूर्ण पाटो हुनसक्छ। ती कारणले पनि हामीलाई कति हदसम्म ठ्याक्कै रिजल्ट निकाल्ने गरी काम गर्नमा अप्ठ्यारो महसुस भएको पनि हुनसक्छ। तर अब त 100 दिन पनि क्रस भइसकेको छ र अब पनि हामीले फेरि अनुभव पनि थिएन, त्यस कारण यो यी कारणले अथवा ऊ कारणले भनेर गर्न सकेन भन्ने कुराले अब छुट छैन, यो छुट चाहिँ छैन र हामीले आफूलाई आफूलाई पनि छुट दिनु हुँदैन। त्यस कारण त्यो प्रक्रियाबाट कम्तीमा आफूले आफूलाई पनि छुट दिनु हुँदैन र जे बोलेको हो त्यो कुरा बोलेको कुरालाई गरेर देखाउन सक्नुपर्छ। गरेर देखाउँदै गर्दाखेरि साँच्चै अवरोध भएको हो भने यी यी कारणले अवरोध भएको, त्यस कारण गर्न सकिनँ है, त्यस कारण म तपाईँहरूको माझ आउँदैछु, अब मलाई तपाईँको साथ चाहिन्छ। मैले यति यति प्रयास गर्दै गर्दा यी सम्भव भएनन् र सम्भव नहुनुका कारण यी यी ब्यारियर हुन्, यसको विरुद्धमा लड्नुपर्ने रहेछ है भन्ने खालको के त्यसरी भन्न सक्नुपर्छ, के गर्नुपर्छ, दुईटामा एउटा मात्र अप्सन हामीसँग बाँकी छ। त्यस कारण त्यो भनेको गर्नु नै पर्छ।
जस्तो मानवजी, अहिले यसो सामाजिक सञ्जालमा चाहिँ स्ट्याटसहरू हेर्दाखेरि यहाँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूको चाहिँ कसैले चाहिँ महामन्त्रीले नै अनुशासनलाई फलो गर्नु भएन, महामन्त्री डाक्टर मुकुल ढकाललाई चाहिँ नि अनुशासनको कारवाही गर्नुपर्छ भन्ने पनि लेखेको देखिरहेको छौँ हामी। कसैले चाहिँ होइन, महामन्त्रीज्यूले यथार्थ बोल्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरा यही पथमा गयो भने एउटा प्रोसेस गरेर निर्णय गरेर केन्द्रीय समितिको बैठकबाट तपाईँको विधानअनुसार चाहिँ निर्णय गरेर गयो भने चाहिँ रास्वपालाई हित गर्छ। यो कारवाहीको चक्करमा गएर महामन्त्रीलाई कारवाही गर्यो भने यो जनताको बोली हो, निरङ्कुशता देखिन्छ र यो पार्टी चाहिँ सकिने बिन्दुमा जान्छ, ब्याकफायर हुन्छ भनिरहेछन्। महामन्त्रीज्यूलाई कारवाही गर्नुपर्छ कि समीक्षा गरेर निर्णय गर्नुपर्छ?
होइन, सबै कुराका आफ्ना लिमिटेसन हुन्छन् र सबै विषयको समीक्षा हुनुपर्छ र कैयौँ असहमतिका बीचबाट सहमति निकाल्नु हाम्रो जिम्मेवारी हो। त्यसकारण आज यहाँ कसलाई कारबाही गर्नुपर्छ र कसलाई खुला छोड्नुपर्छ भन्ने कुराको बहस भन्दा पनि, यतिखेर बहस भन्दा पनि के कुरा चाहिँ आवश्यक छ, पार्टीले आम जनताको भावनालाई क्यारी गर्नको लागि के कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो छ। त्यो गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट सोच्नुपर्ने सबैको दायित्व हो। त्यसो भएको हुँदाखेरि यहाँ कसलाई कारबाही गर्नुपर्छ कसलाई छोड्नुपर्छ भन्नुभन्दा पनि एउटा लोकतान्त्रिक राजनीतिक दल र साँच्चै लोकतन्त्रलाई समृद्ध बनाउन आएको र आम जनताको भावना बोकेर अगाडि बढ्नुपर्छ भनेको दलले कसरी फरक विचार राख्दै गर्दाखेरि त्यो विचार सुन्नु र त्यो विचार आवश्यकता अनुसार त्यसबाट सुधार गर्नु पनि त दायित्व पनि त हुन्छ सँगसँगै। तर फेरि पनि मैले दोहोऱ्याएँ, प्रत्येक कुराका आफ्ना लिमिटेसन हुन्छन्।
अब म अन्तिमतिर आएँ। अहिले वर्तमान अवस्थामा प्रचण्डजीको नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी यही कन्डिसनमा बसिरहन्छ कि अब सुधारको प्रयास गर्छ, सकेन भने सरकार छोड्छ? यो चाहिँ प्रश्न पारिदिनुहोस्।
हामी सरकारमा सामेल भएको कुरा मैले निरन्तर दोहोऱ्याइरहेको कुरा के हो भने हामी न्यूनतम साझा कार्यक्रममा हामीले मुद्दा तय गरेर गएका हौँ।
अब सरकारमा जोडिएका दलहरूबाट त हामीलाई काहीँ पनि व्यवधान खडा भएको छैन ती मुद्दालाई सशक्त रूपमा उठाएर कारवाही प्रक्रिया अगाडि बढाउनको लागि। तर काम गर्ने प्रक्रियामै त्यसका प्रक्रियागत कुरामै काहीँ कतै त्रुटि भएको कारणले अथवा त्यसका आधारहरू तय नभएको कारणले, अझ भन्नुपर्दाखेरि सरकार सञ्चालन प्रक्रियामा हाम्रो अनुभव कति हो र? अघिल्लो एक महिना जान्छन्, 21 दिन जान्छन् र त्यसपछिको भनेको यही 3 महिना त हो। यो प्रक्रियामा हामीले कति कुराहरूलाई सही तरिकाले बुझ्न पनि नसकेको हो कि होल प्रक्रियामा फेरि पनि यो भ्रष्टाचार र व्यथिति भन्ने कुराको जरा त कहाँसम्म गाडिएको छ भने त यहाँलाई प्रत्येक उसमा थाहा छ। ती सबै पाटोलाई समेट्दै समेट्दै भए पनि यो रिजल्ट निकाल्ने गरी काम गर्ने प्रक्रियामा यथेष्ट साथ र सहयोग र इन्फर्मेसनहरूको कमी पो भयो कि यी पाटोलाई निर्मम समीक्षा गरेर जसरी पनि जिम्मेवारी सरकार भएको अनुभूति दिने गरी काम हुने गरी जनताले महसुस हुने गरी काम गर्नुपर्छ। त्यो काम गर्न नसक्ने अवस्था भयो, त्यस्तो व्यवधान खडा भयो भने त हाम्रा मन्त्रीहरूले बारम्बार भनिराखेकै कुरा हो, स्वयं प्रधानमन्त्रीज्यूले भनेकै कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टी तिनै कुराहरू लिएर यो सरकारमा सम्मिलित भएको, उहाँहरूको राजीनामा त सधैँ खल्तीमा छ भन्ने कुरा त उहाँले डे वानमै भन्नुभएको छ। त्यसकारण हाम्रो कहीँ पनि अवरोध हुँदैन भनेर उहाँले भनिराखेकै कुरा पनि हो। र पार्टीबाट सरकारमा जानुभएका साथीहरूले सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिराख्नुभएको मन्त्रीज्यूहरूले गरिरहेको प्रयासबाट हेर्दै गर्दाखेरि पनि उहाँहरूको प्रयास एकदमै निरन्तर जारी छ र रिजल्ट ओरिएन्टेड यो प्रयासले अनुभूति हुने गरी काम देखिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु र आम जनतालाई पनि विश्वस्त रहिदिन चाहिँ अनुरोध गर्छु।
सभापतिज्यूले यो प्रतिवेदनलाई पोजिटिभ लिनु भएको छ, तपाईँहरूलाई जानकारी छ?
हिजो बेलुका गृह मन्त्रालयबाट बाहिरिँदै गर्दाखेरि सभापतिज्यूले दिएको स्टेटमेन्ट हेरेको थिएँ, त्यहाँ पनि सकारात्मक कुरा देखेको थिएँ। अनि आज बिहान यहाँलाई म के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चारवटै मन्त्रालयका मन्त्रीज्यूहरूले केन्द्रीय सदस्य र सांसदहरूलाई पार्टी कार्यालयमा उपस्थित भएर महिनामा एकचोटि पार्टी कार्यालयमा उपस्थित भएर मन्त्रालयको बारेमा अन्तर्क्रिया गर्नुहुन्छ, उहाँहरूले गरेका गतिविधिका बारेमा उहाँहरूले जानकारी दिनुहुन्छ र केन्द्रीय सदस्य र सांसदहरूले अनुभूति गरेका विषयहरू लिएर त्यो विषयमा जानकारी सुन्नुहुन्छ उहाँहरू। त्यही प्रक्रिया अन्तर्गत हिजो आज बिहान पार्टी कार्यालयमा सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले आफ्नो प्रस्तुति दिनुभएको थियो, त्यहाँ अन्तर्क्रिया गरेका थियौँ। त्यहाँ बिहान हामी माझ महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, सभापतिज्यू सबैजना हुँदै गर्दाखेरि, केन्द्रीय सदस्य सांसदहरू हुँदै गर्दाखेरि म पनि थिएँ त्यहाँनिर।
तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो,
हाम्रो विषय चाहिँ विशेष गरी मन्त्रालयसँग फोकस थियो, तर समग्र यो भावहरू हेर्दै गर्दाखेरि र थोरै अरू यी विषयमा थोरै संवाद गर्दै गर्दाखेरि यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र साँच्चै महामन्त्री पनि हुनुहुन्थ्यो र साँच्चै पार्टीलाई अग्लो दिशामा बढाउने भूमिका त महामन्त्रीकै त हो नि।
महामन्त्री पनि हुनुहुन्थ्यो डाक्टर मुकुल।
महामन्त्रीले आइडेन्टिफाई गर्नुभयो पार्टीमा यहाँ यहाँ समस्या छ भनेर आइडेन्टिफाई गरेको कुरा सुधार गरेर लाने जिम्मा त तपाईँ हाम्रै हो नि। यसले त सब एकदमै सकारात्मक रूपमा लिनुपर्छ भनेर दिएको प्रस्तुति मैले लिँदा हेर्दै गर्दाखेरि मैले एकदमै सकारात्मक रूपमा के यी विषयहरूलाई
सभापति एकदम पोजिटिभ हुनुहुन्छ यसमा।
यसमा नेगेटिभ हुनुपर्ने कारण के छ र भने त मैले एउटा व्यक्ति व्यक्तिको हिसाबले प्रस्तुत हुँदै गर्दाखेरि भावनामा बगेर प्रस्तुत हुँदै गर्दाखेरि फरक तरिकाले प्रस्तुत हुन सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको हैसियतमा प्रस्तुत हुनुपर्छ, यसमा छुट नहुन सक्छ। यो फरक पाटो रह्यो र प्रत्येक कुराका आफ्ना सीमा हुन्छन्, त्यो सीमाभित्र को रहने को नरहने भन्ने कुरा, कसैलाई रहने कसैलाई नरहने भन्ने छुट हुँदैन। कानुनको सर्वोच्चता कायम गर्ने दायित्व बोक्दै गर्दाखेरि त्यो कानुनको सर्वोच्चता मलाई पनि लागू हुनुपर्छ, पहिला मलाई लागू हुनुपर्छ, त्यसपछि अरूलाई लागू हुनुपर्छ। यति कुरा सबै नेता साथीहरूले बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद यहाँलाई।